नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। देश उही, कानुन उही अनि समाज पनि एउटै। यही समाजमा म एउटा केटा मान्छे निर्धक्क साथ हिँड्न पाउँछु, कुनै समस्या छैन त्यस्तो। तर म निर्धक्क हिँड्न पाएकाहरूबाटै महिलाहरू भने असुरक्षित हुनुपर्ने कस्तो विडम्बना। देशमा दिनानुदिन बालिका तथा महिला बलात्कारका घटनाहरू बढिरहेका छन्। घटना लुकाउनका लागि हुने बलात्कारपछिको हत्या पनि दिनदिनै सुन्नु परेको छ। कति घटना खुलेर आएका छन्, कतिपय घटना गुपचुपमै लुकाउन बाध्य छ हाम्रो समाज। घटनापछिको न्याय र सामाजिक दृष्टिकोणले कतिपय बाहिर ल्याउन चाहँदैनन्। यस्ता घटना लुकाउन बाध्य हुन्छन्, जुन गलत हो। पछिल्ला दिनहरूमा महिला हिंसाको घटनाको अनुसन्धानमा हदम्यादको सीमाबारे जोडतोडका साथ बहस भइरहेको छ। संसदमा समेत प्रवेश पाएको यो विषयले बढी महत्त्व पाएको, तर यस्ता घटनामा हदम्यादको विषय मात्रै प्रभावकारी हुने र नहुने भन्ने बहस पनि समाजमा यति बेला विभाजित भएका छन्। बलात्कार जस्तो घटनालाई निर्मूल नै पार्ने हो भने जनताको चेतना स्तर र सामाजिक परिवेशमा परिवर्तन रहेको आवाजमा पनि आम चासो बढिरहेको छ। आज हामी यसै सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता तथा महिला अधिकार कर्मी भावना झा। भावनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
एक युवतीले 16 वर्षकी नाबालिका हुँदा बलात्कार भएको घटना 8 वर्षपछि सार्वजनिक गरिन्।
हजुर,
त्यस्तै त्यस लगत्तै एक कलेजमा भएको यौन हिंसा घटना बाहिर आयो। एक महिला पत्रकार सम्पादकबाट हिंसामा परेको प्रसङ्ग ताजै छ। फेरि शनिबार राति जोरपाटीमा रहेको सर्वनाम शिक्षालयमा होस्टल वार्डेनले बालिकामाथि यौन दुर्व्यवहार गरेको घटना बाहिर आयो। यी सबै घटनाले के पुष्टि गर्छ, हाम्रो समाज कता जाँदैछ भनेर इङ्गित गर्छ?
सबैभन्दा पहिला त हेर्नुहोस्, यो महिलामाथि नै यस्ता घटना हुनु पछाडिको हामी सामाजिक चेतनाले नै बताउँछ, हैन? सामाजिक चेतनाको स्तर हाम्रो कहाँ छ र कुन स्थानमा छौँ भन्ने पुष्टि गर्छ। र यसले समाजले कता डोर्याइरहेको छ भने महिला चाहिँ एउटा हिंसाकै लागि बनेको हो र हामीले महिलासँग जस्तो व्यवहार गर्दा पनि 2, 4, 10 दिन मिडियाले छाप्ने हो, 2, 4, 10 दिन मिडियाबाजी हुन्छ, त्यसपछि आफै साम्य हुँदै जान्छ भन्दै पीडकको मनस्थिति र विशेषतः यो प्याट्रियार्की डोमिनेसन सोसाइटीको सोच रहेको देखिन्छ के। यसले महिलालाई चाहिँ कमजोर एउटा वस्तुको रूपमा वस्तुकरण गरेर र पुरुषलाई चाहिँ एउटा महु मेल सुप्रिमेसी जुन हामी भन्छौँ त्यो रूपमा चाहिँ इङ्गित गर्दछ।
घटना बढेका हुन् कि चेतनाका कारण यो बिस्तारै बाहिर चाहिँ आएको? अहिलेको यो अवस्थालाई हेऱ्यो भने एकाएक जसरी आइरहेका छन् नि यी कुराहरूलाई हेऱ्यो भने।
हजुर, चेतनाको स्तर भन्छु म, किनकि पहिला यति धेरै सोसल साइटहरू थिएनन्। एउटा मात्रै माध्यम के थियो भने कि त तपाईँ प्रहरी समक्ष जानु पर्यो या अदालतमा जानु पर्यो, होइन? त्यसको लागि पनि सुरुवाती चाहिँ प्रहरीबाटै हुन्छ। त्यो हुँदाखेरि त्यो प्रहरी या प्रशासनमा कसको बाहुल्यता छ त? मेलको नै। त्यहाँ कसले सुनिदिने? सुन्दा पनि ए हो र भन्ने खालको, होइन यस्तो नगरौँ किनकि यो त जघन्य अपराध हो, यो पीडकलाई त एउटा धेरै नै सजायको दायरा तोकेको छ नि त कानुनले हाम्रो। त्यस कारणले चाहिँ अहिले यो चेतनाको स्तरले बताउँछ हामी प्रहरी प्रशासनमै मात्रै गएर चाहिँ उजुरी गर्न सक्दैनौँ कि हाम्रो आवाज चाहिँ सोसियल मिडिया होस्, सोसियल साइटबाट होस्, यसबाट पनि हामी राख्न सक्छौँ। र यो अहिलेको नेपालको परिवेशमा र विश्वकै परिवेशमा हेर्ने हो भने डिजिटलाइजेसनले अलि सहज बनाइदिएको छ पीडक यो पीडितहरूलाई बोल्नलाई। त्यस कारणले यो चेतनाको स्तर भन्छु म त।
यौन दुर्व्यवहारका घटनाहरू बढ्नुमा पुरुषको हात ठुलो छ, यसमा दुई मत रहेन। तर यसलाई बचाउनका लागि, त्यो घटना भइसकेपछि त्यसलाई दबाउनका लागि महिलाहरूको भूमिका पनि यहाँ कतिपय अवस्थामा महत्त्वपूर्ण देखिन्छ।
हजुर हजुर
जस्तो 8 वर्ष अगाडि जो युवतीले बलात्कार भए किशोर अवस्थामा हुँदा भनेर भनेकी छन्, उनकै सन्दर्भमा हेर्ने भने त्यतिखेर त्यो आयोजकसँग जोडिएको त्यतिखेरका मिस नेपाल मालविका सुब्बा त्यतिखेर जोडिनु भयो।
हजुर हजुर
अहिलेको अवस्थामा हेर्ने भने हिजोकै घटनामा पनि हेर्ने हो भने जुन विद्यालयको घटना छ त्यहाँ प्रिन्सिपललाई पनि थाहा छ, सँगसँगै उहाँको मिसेस श्रीमतीलाई पनि थाहा छ, जसलाई दबाउन खोजिएको छ घटनालाई हेऱ्यो भने। यसलाई चाहिँ कसरी लिने?
हजुर। यसलाई त मैले पहिले पनि भने सामाजिक चेतना के हामी के सोच्छौँ भने अब स्कुलको कुरा गरौँ एउटा। अब स्कुलको सन्दर्भमा भन्ने हो भने यस्तो केसहरू भयो भने स्कुलको रेपुटेसन जान्छ, होइन?
स्कुलले चाहिँ भोलि बिहान एउटा इमेज जुन खालको क्रिएट हुन्छ र त्यो मान्छेको जुन एउटा इन्टर्नल पर्सनालिटी र एक्सटर्नल पब्लिक फिगर र पर्सनल जुन एउटा पर्सनालिटी छ त्यसमा ह्याम्पर हुन्छ। ऊ त एस म्यान अनि एउटा गुड पर्सन भनेर हिँडिरहेको हुन्छ नि त बाहिर, तर उसको त्यो असली चरित्र बाहिर आउँदाखेरि चाहिँ उसको स्कुलदेखि लिएर उसको प्रोफेसनल लाइफ सबै ड्यामेज हुन्छ, ऊ कानुनको दायरामा आउनुपर्छ। यसले गर्दाखेरि चाहिँ महिला पनि अब उसको भविष्य पनि उसँगै जोडिएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि ऊ आफै पनि त्यो यो महिला हिंसाका घटनाहरू दबाउनेतर्फ, जस्तै मालविका सुब्बाकै कुरा गरौँ, उहाँलाई पनि के लागेको होला भने मैले बुझ्दाखेरि यदि म यो विषयमा बोलेँ भने मेरो पनि भविष्य कतै क्यारियर जाने हो कि, किनकि यो अवसर या हरेक निकाय मेन स्ट्रिमदेखि लिएर हरेक तह र तब्कामा हेर्नुहोस्, अहिले पछिल्लो समय केही महिलाको दबदबा बढ्दै गएको छ, तर सदियौँदेखि त पुरुषकै दबदबा छ। त्यो अवसर कसले दिने महिलालाई? पुरुषले दिने अवस्था देखिन्छ नि त। त्यस कारणले उहाँले चाहिँ त्यो म अवसर मेरो क्यारियरै चौपट हुने हो कि यो विषयमा बोले भन्ने खालको कारणले पनि महिलाहरू यो विषयमा चाहिँ दबाउने र आफूलाई चाहिँ एकदमै राम्रो सो गर्ने र त्यो अवसर आफ्नो क्यारियर बचाउनको लागि भन्ने देखिन्छ।
हामीसँग कानुन छ, मुलुकी ऐन अपराध संहिता छ, प्रहरी प्रशासन छ, महिला आयोगदेखि लिएर महिला अधिकार कर्मी, यसमा काम गर्ने अनेकौँ अनेकौँ संस्थाहरू छन्।
हजुर, छन्।
यस्ता जघन्य अपराधहरू सार्वजनिक भइरहन्छन्, यस्ता कैयौँ यौनजन्य घटनाहरू जुन त बाहिरै आएका छैनन्।
छैनन्, छैनन्।
यो मुख्य समस्या चाहिँ कहाँनिर हो?
यो हामीले मैले भन्दाखेरि चाहिँ हामी जुन मेल स्कुलिङ गर्छौँ नि, हामी बच्चैदेखि मेल यो बेबी बोयलाई त्यहाँबाट जन्मिन्छन् कि। अब कसरी भन्नुहुन्छ भने मानव एउटै घरमा दाजु र बहिनी छन् भने उसलाई बन्दुक ल्याएर दिइन्छ कि खेल्नलाई।
एकदमै।
त्यो के भयो भने ऊ मेल सुप्रिमेसी त्यहीँबाट क्रिएट हुँदै जान्छ।
तर एउटा गर्ल छ भने उसलाई गुडिया ल्याएर दिन्छ, श्रृङ्गारका कुराहरू दिन्छ।
गुडिया ल्याएर दिने श्रृङ्गार, ताकि तिमी कठपुतली हो टाइपको त्यो एउटा हामी त्यहीँबाट स्कुलिङ र उसलाई चाहिँ त्यो एउटा माटोको भाँडो हो नि त, बच्चा त माटो हो, आलो माटो हो, त्यसलाई चाहिँ त्यसरी नै हामी मूर्तिमा परिणत गर्दै जान्छौँ। त्यस कारणले यसमा चाहिँ सबैभन्दा पहिला त म गार्जियनकै यो स्कुलिङ देख्छु के। कुनै पनि अपराधी कहीँ न कहीँ त परिवारबाटै जोडिएको हुन्छ नि त होइन। त्यसकारण परिवारको स्कुलिङ, सामाजिक परिवेश र यो मेल सुप्रिमेसीले नै यसलाई यो यस्तो खालको जघन्य अपराधहरू जन्माइरहेको छ र घटाइरहेको छ।
पछिल्ला दिनहरूमा महिला हिंसाको घटनाको अनुसन्धानमा हदम्यादको यो सीमाबारे अलिकति बढी चर्चा पनि छ, यसको जोडतोड बहस पनि भएको छ, संसदमा प्रवेश पनि पाएको छ, यो विषयले महत्त्व त्यस कारणले पनि पायो।
हजुर,
तर त्यो यस्ता घटनाहरूमा हदम्यादको विषय उठ्दै गर्दा यो नै अन्तिम, यसले नै प्रभावकारी हुन्छ भन्ने जस्तो पनि एक प्रकारको बहस, अर्को चाहिँ होइन यसले हुँदैन, बहसमा समाज विभाजित हुँदै गर्दा विशेष गरी कानुन दरो भन्दा पनि चेतना र शिक्षाको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कानुनी छिद्रलाई प्रयोग गर्ने व्यक्तिहरू छन्, त्यसलाई त्यो छिद्रलाई चाहिँ रोक्ने कुरा हो भन्ने पनि छ। तपाईँ यसमा के, तपाईँको मत चाहिँ के?
हदम्यादको कुरा गर्ने हो भने हदम्यादले नै पीडितलाई चाहिँ न्याय दिन्छ भन्न मिल्दैन। कसरी भन्नुहुन्छ भने पल शाहकै प्रकरण हेरौँ होइन। पल शाह विरुद्ध जब उजुरी पर्यो त्यसमा चाहिँ बालिकाले आफ्नो फेभरमा मलाई मसँग जे घट्यो त्यो उसले बयान गरेको छैन, तर जब अदालतमा गयो ऊ होस्टाइल भएको छ कि अपोजिट भएको छ होइन। त्यसले के बताउँछ भने यो हदम्याद नै अल्टिमेट सोलुसन होइन होइन। हदम्याद हटाउने हो भने कुनै पनि कानुनको अर्थ नै रहँदैन नि त। हरेक कानुन हेर्नुहोस् त, एउटा न एउटा दाय, एउटा न एउटा हदम्याद छ नि त हरेक घटनाको लागि। हदम्याद त हुनैपर्छ, त्यो त एकदमै जरुरी छ। तर एउटा स्पेसल मेरो विचार के चाहिँ के लाग्छ भने स्पेसल प्रोभिजन हुनुपर्छ। जस्तै हामी कन्स्टिट्युसन एमेन्डमेन्टको लागि एउटा स्पेसल क्राइटेरिया तोकेका छौँ नि, त्यस्तै पनि हदम्यादको लागि चाहिँ यस्तो यस्तो परिवेशमा चाहिँ भयो भने यस्तो घटनालाई पनि हामी यसरी अनुसन्धानको दायरामा ल्याउनेछौँ भन्ने खालको एउटा स्पेसल प्रोभिजन चाहिँ कानुन या हाम्रो विधायिकाले गर्दा राम्रो हुन्थ्यो।
कुनै एउटा घटना हुन्छ, त्यो घटनालाई आधार बनाएर कानुन परिवर्तन गर्ने भन्ने कुरा जब बहस छेडिन्छ र परिवर्तनमा लगिन्छ भने अहिले यही हदम्यादको सन्दर्भमा हेऱ्यो भने नि यो दुरुपयोग हुने सम्भावना त्यति नै छ भनेर भनिएको पनि सुनिन्छ। त्यो सम्भावना रहन्छ, त्यस्तो हुन्छ?
हजुर, एकदमै हुन्छ। किनभने अझै पनि महिलाको चेतना स्तर त्यति भएको छैन जति हुनुपर्ने होइन। भोलि बिहान महिलालाई एउटा इन्स्ट्रुमेन्ट बनाएर यो प्याट्रियार्की डोमिनेसन सोसाइटीले चाहिँ महिलाको काँधमा बन्दुक हालेर चाहिँ कसैलाई टार्गेट गर्न सक्ने र उसलाई चाहिँ प्रतिशोध साध्न सक्ने अवस्था आउन सक्छ। त्यो चाहिँ दुरुपयोग नहोला भन्न सकिँदैन। त्यही भएर मैले अघि नै भने स्पेसल प्रोभिजन गरौँ ताकि यस्ता कुनै विशेष खालका घटनाहरू आए, जघन्य अपराधहरू पछिल्लो समय आयो भने चाहिँ, यदि धेरै समय पश्चात आयो भने त्यस्तो स्पेसल प्रोभिजनको आधारमा हामी कानुनको दायरामा अपराधीलाई ल्याउने भन्ने खालको प्रोभिजन हामी निर्माण गरौँ र त्यो एउटा ठुलो बहसको विषय पनि हुनेछ।
तपाईँले अघि जस्तो पल शाहको कुरा गर्नुभयो, त्यो एउटा सतहमा देखिएको कुरा भयो।
हजुर,
विगतमा उनले जे भनिरहेकी थिइन् पीडित पक्षले, पछि उनले त्यसलाई परिवर्तन गरिन्, के कारणले परिवर्तन गरिन् त्यसका कुराहरू फरक होलान्, त्यो लुकेका कुराहरू छन्, त्यसको बाहिर आउन बाँकी नै छन्।
अनेक होलान्। हजुर
तर अर्को एउटा सिनेमा हलमा भएको पछिल्लो समय एकजना नायिका र भिक्षु बीचका प्रसङ्ग पनि रहे, त्यसलाई पनि विभिन्न कोणबाट यतिबाट अध्ययन अनुसन्धान भइरहेका छन्।
हजुर
एकतर्फबाट हेर्ने हो भने जो भिक्षु थिए उनलाई कुटाइ खाए, कुटाइ खाएपछि उनी प्रहरीसम्म पुगे, फेरि बाहिर मेलमिलापको प्रयासहरू भए।
हजुर
एकातर्फ मेलमिलापको प्रयास गर्दै गर्दा त्यसले दिने सन्देश के हुनसक्छ, अर्कोतर्फ उनी साँच्चैको पीडित थिएनन् भनेदेखि एउटा पुरुष पनि पुरुष भएकै कारणले पीडित हुँदो रहेछ भन्ने कुरा पनि त्यो समाज अहिले भएको घटनाले चाहिँ देखायो, होइन?
हजुर, मिरुना मगर हो क्या होइन?
हो।
हो, त्यो त एकदमै कुनै पनि घटना घटिसकेपछि त्यसमा मेलमिलाप र क्षमाले त्यो घटनालाई चाहिँ ढाकछोप गर्ने प्रयास मात्रै गरिएको हो। किनकि घटना घटिसकेपछि त्यसको स्पष्ट र प्रष्ट तरिकाले छानबिन हुनुपर्छ भन्ने मेरो विचार हो, होइन? मानव त्यो भिक्षुको घटना भनौँ या यो मिरुना मगरसँग जुन जोडिएको घटना छ त्यो चाहिँ एकदमै छानबिन हुनुपर्थ्यो। यसरी सतही रूपमा मेलमिलाप गरेर चाहिँ इन्ड गर्नु हुँदैन थियो भन्ने चाहिँ लाग्छ।
प्रहरीसम्म पुगिसकेको घटना, उजुरी दिइसकेका कुरा, सबै कुरा बाहिर बसेर दुई पक्ष मिलेर चाहिँ हामीले सहमति गऱ्यौँ भनेर भन्नु अनि प्रहरी चाहिँ मुख दर्शक मात्रै हुनु या त्यो मिलाउने प्रयास मात्रै गरिनुलाई चाहिँ पुलिसको यो क्रियाकलापलाई चाहिँ रहस्यमय या अलिक फरक तरिकाले अर्थ्याइयो भने के हुन्छ?
हजुर, एकदमै हो। अहिले पनि हामीले हेर्ने हो भने जस्तै तपाईँले अघि महिला आयोगको कुरा गर्नुभयो या अहिले महिलाहरूको लागि महिला सेलको नेपाल सरकारले गठन गरेको छैन, जुन चाहिँ महिला हिंसासँग सम्बन्धित र विशेष त डोमेस्टिक भाइलेन्स। प्रहरीको धेरै ठाउँमा हेर्ने हो भने उसको रोल एन्ड रेस्पोन्सिबिलिटी एकदमै रहस्यमय देखिन्छ, होइन? त्यो प्रहरी प्रशासनको जिम्मेवारी होइन, किनकि ऊ पीडित पनि होइन, ऊ पीडक पनि होइन, ऊ त निष्पक्ष छानबिन गर्ने निकाय न हो, होइन? त्यसमा अब यो घटनालाई उनीहरू के कारणले मिले या के गरे त्यो उनीहरूको म्याटर भयो, होइन? तर प्रहरी प्रशासनले चाहिँ निष्पक्ष रूपमा जाँच गरेर त्यो कुरालाई चाहिँ बाहिर ल्याउनु पर्थ्यो, जुन चाहिँ भएन, होइन? त्यस कारणले प्रहरीको धेरै ठाउँमा यस्तो शङ्कास्पद रोलहरू देखिन्छ, त्यो सम्बन्धित निकाय र प्रहरी प्रशासनलाई थाहा हुँदैन।
जसले गर्दाखेरि एउटा पुरुष कतिखेर आफै पनि हिंसित हुन्छ भन्ने एउटा त्रास चाहिँ रह्यो यही महिला यही यौनका कुराहरूलाई लिएर। अर्को चाहिँ जो साँच्चैका पीडित हुन्छन्, जो महिलाहरू छन् या किशोर किशोरी युवा युवतीहरू छन्, उनीहरूले यो घटनालाई बाहिर ल्याउनका लागि पनि डर हुने भयो उनीहरूलाई पनि।
एकदमै
मैले यो कुरा बाहिर ल्याउँदै गर्दाखेरि चाहिँ कतै समाजले मलाई फाइदा लिनका लागि चाहिँ यसले यसो गर्यो कि भन्ने अर्थ राख्छन् भन्ने कुरा पनि त देखायो नि यसले त, होइन?
हो हो हो, एकदमै पब्लिक स्टन्टको लागि गरिएको हो कि भन्ने खालको पनि देखिन्छ।
भन्ने पनि देखायो।
हजुर
यसले त डबल मिनिङ, डबल दुवैतर्फ नै असर पार्ने चाहिँ देखियो। अब अर्को जस्तो हाम्रो समाजमा एउटी छोरी बाबुबाट, विद्यार्थी शिक्षकबाट, सहभागी आयोजकबाट असुरक्षित छन्, महिलाका लागि सुरक्षित ठाउँ कहीँ कतै नदेखिएको हो कि भन्ने जस्तो यति बेला देखिन्छ।
हजुर,
यो व्यक्तिको आपराधिक सोच छ कि छैन भनेर कसरी छुट्याउने होला, के होला यसका त्यो क्राइटेरिया, ती यो व्यक्तिमा चाहिँ समस्या छ छैन भनेर छुट्याउने कुरा के हुन सक्छ?
क्राइटेरियाहरू भनौँ,
जस्तो मैले चाहिँ यो तपाईँलाई अधिवक्ता भन्दा नि महिला अधिकार कर्मीको हिसाबले मैले सोधेको हो यो चाहिँ।
कसैको अनुहारमा लेखिएको हुँदैन। हेर्नुहोस्, तपाईँ अपराधी कि एउटा निर्दोष मान्छे, होइन? अब अपराधी नै हो भनेर छुट्याउनलाई चाहिँ मैले अघि नै पनि भने स्कुलिङको कुरा आउँछ कि, होइन? महिला र पुरुषलाई जसरी हामी स्कुलिङ गर्छौँ, किन महिलाहरू त अघि सुरुवातमै तपाईँले भन्नुभयो एउटा पुरुष जसरी राति सुरक्षित भएर हिँड्छ त्यति महिला ऊ 8 बजेपछि ऊ सुरक्षित उसले महसुस नै गर्दैन, होइन? चाहे म होस् या म जस्तै अरू महिलाहरू हुन्, होइन? भनेपछि यो महिलाको सोचभन्दा पनि पुरुषको सोच, उसले ऊ आफूलाई के सम्झिन्छ भने म बाघ हो, म शिकार गर्छु भन्ने खालको फिल गर्छ कि उसले, होइन? ऊ त सिकारी देखियो नि त, जसलाई देख्यो उसलाई शिकार बनाउने, होइन? अनि एकदमै
आफ्नो सङ्ख्या बढाउन खोजे जस्तो, मेरो यतिजना भए म यतिजना पुर्याउँछु भने जस्तो।
हो हो, यो यसको चाहिँ कसैको अनुहारबाट थाहा हुँदैन। हेर्नुहोस्, यो सबभन्दा पहिला हामीले स्कुलिङमै काम गर्नुपर्छ कि, अनि मात्रै यो न्यूनीकरण या कसैलाई चाहिँ हेर्दाखेरि थाहा हुने झट्ट त अघि नै जस्तै स्कुलको कुरा गर्नुभयो, त्यो प्रिन्सिपल त कुनै गार्जियन या गेस्ट आउँदा त उसले त एकदमै राम्रो बिहेभियर त गर्छ नै, तर उसको भित्री चरित्र के रहेछ भन्ने कुरा त कुनै घटनाबाट थाहा हुन्छ नि त, होइन? त्यसकारण यो कुनै पनि पुरुषलाई यो दोषी या निर्दोष भन्न मिल्दै मिल्दैन, होइन? सबै पुरुष एउटै तराजुमा राखेर पनि जोख्न मिल्दैन। त्यसकारण हामीले स्कुलिङमा जबसम्म काम गर्दैनौँ र महिलालाई जबसम्म मेन स्ट्रिममा 100% पुरुष जत्तिकै सक्षम ठान्दैनौँ तबसम्म यस्तो अपराधी र अपराधी मानसिकता जन्मिन्छन् नै र त्यसको कुनै मापदण्ड छैन कि कसरी नाप्ने या कसरी थाहा पाउने। यो
तर हामी कतिपय अवस्थामा अघि तपाईँले भने जस्तै 8 बजे राति 9 बजे राति कुनै केटी मान्छे बाहिर निस्क्यो र उसले असुरक्षित भयो, कुनै घटना भइहाल्यो भनेदेखि समाजले किन छोरीलाई यति राति पठाइस् भनेर भन्छ, जबकि प्रश्न कहाँ उठाउँदैन भनेदेखि किन सुरक्षित वातावरण तयार भएन समाजमा भन्ने प्रश्न चाहिँ कसैले उठाउँदैन।
पुरुषमाथि उठाउँदैन हो। त्यो किनभने महिलालाई पहिल्यैदेखि एउटा घरभित्रकै वस्तु हो भन्ने हामीले हाम्रो परापूर्वकालदेखि नै सुन्दै आएका छौँ र पछिल्लो समय त अलि चेन्ज भएको छ अरे, कम्तीमा 8 बजेसम्म ऊ हिँड्न पाउँछ, होइन, ऊ अफिस जान्छ, यो बिस्तारै चेन्ज हुने विषय हो। तर सबैभन्दा पहिला त पुरुषले आफूलाई सोच्नु पर्यो कि यदि म महिला हुन्थेँ भने म यसरी नै एउटा कतै कसैले मलाई पछ्याइरहेको छ कि, होइन, कसैले मलाई दुर्व्यवहार गर्ने हो कि, ओहो यति राति भइसकेछ टाइम हेर्दै हिँड्छ कि, हिँड्यो भने मलाई चाहिँ कस्तो होला भन्ने त्यो पुरुषले नै बुझ्नुपर्छ। पहिला पुरुषले नै आफूले महिलाको पीडालाई मेरो पनि पीडा हो है जबसम्म बुझ्दैन नि तबसम्म उसले स्वीकार पनि गर्दैन। र जब हामी फ्यामिलीले महिलालाई किन दोष दिन्छौँ भने त्यो एउटा हाम्रो समाजको संरचना बनाइएको छ कि महिला भएपछि यति टाइममा हिँड्ने, यति टाइममा उठ्ने, यति टाइममा जाने, होइन, एउटा टाइमको क्राइटेरिया छ कि अँध्यारो भयो कि असुरक्षित।
यो सबै कुरामा चाहिँ विशेष गरी नारीको इज्जत उसको कर्मसँग होइन कि उसको योनिसँग जोडेर हेर्ने जुन प्रवृत्ति छ, उसको महिलाको इज्जत भनेको चाहिँ त्यस कारणले पनि यी कुरा भएको होला, त्यसलाई हामीले चिर्न चाहिँ सकेनौँ।
हजुर हजुर एकदमै हो। यौनिकतामा मात्रै हाम्रो इज्जत लुकेको छ कि महिलाको योनिमा चाहिँ इज्जत लुकेको छ, तर त्यो यौनिकतामा चाहिँ कसको, मेलको पनि त त्यतिकै हात हुन्छ नि त। ऊ त अझै निर्दोष भएर ऊ कतै हिँडेको छ, एउटा डेस्टिनेसनमा हिँडेको मान्छेलाई तपाईँले शिकार बनाउनुहुन्छ भने त्यो त शिकारीको गल्ती हो नि, होइन, तपाईँ कारण हो नि त त्यसको। ऊ त आफूले मलाई शोषण गर भनेर त आएको होइन, आएको हो त। त्यो त म अघि नै भने नि, जबसम्म मेलले चाहिँ ऊ पनि मान्छे हो, ऊ मेरो एउटा शिकार होइन कि ऊ पनि म जस्तै मानव हो, उसले पनि यसरी समय म जसरी हिँडेको छु उस त्यसरी पनि ऊ पनि स्वतन्त्र रूपमा हिँड्न पाउनुपर्छ भन्ने सोच्दैन, तबसम्म यो हाम्रो यो सामाजिक परिवेश, सामाजिक संरचनाले यसरी नै महिलालाई अर्थ्याइरहन्छ कि।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ अधिवक्ता तथा महिला अधिकार कर्मी भावना झा। भावनाजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
सायद समाजले आफ्नै छोरीलाई मात्र चरित्रको भारी बोकाउँदैन थियो भने यो अपराधको स्वरूप आज अलिक फरक हुन्थ्यो कि भन्ने एउटा कुरा। सायद हाम्रो नजरले त्यो पीडित छोरीलाई आत्महत्या गर्न चाहिँ दुरुत्साहन नगरी बरु उसको घाउमा मलमपट्टि लगाउन, त्यसै गरी आत्मबल दिलाउन सकेको भए यो शरीर लुट्ने बुवासाहरूमा अलिकति त्यो डर पैदा हुन्थ्यो कि। तपाईँलाई के लाग्छ, एउटा बलात्कृत चेली आलो घाउमा नुनचुक छर्ने यो समाज कतिको अपराधी हो भनेर मैले भने?
सबैभन्दा ठुलो अपराधी नै समाज हो हेर्नुहोस्, किनकि हामीले महिलालाई एउटा फ्रेमवर्कमा स्थान बनाइदिएको छौँ कि एउटा लिमिटेड फ्रेमवर्क छ। त्यो कसले बनायो त? एउटा व्यक्तिले बनाएर बन्ने चिज होइन, त्यो सदियौँदेखि प्र्याक्टिसमा समाजले ल्याएको एउटा संरचनाभित्र चलिरहेको विषय हो, होइन। अब आलो घाउ छ, त्यसमाथि को दोषी त? महिला। त्यसमा महिलाको त म भन्छु 0.0% पनि दोष हुँदैन। मैले अघि नै भने नि, तपाईँ सिकारी भएर हिँडेपछि तपाईँले पो शिकार खोजेको हो त। म चाहिँ मलाई शिकार गर भनेर भन्न आएको होइन नि, म त आफ्नो बाटो आफ्नो डेस्टिनेसनमा हिँडिरहेको महिला, मलाई चाहिँ तपाईँले शिकार बनाउनुहुन्छ भने त्यो तपाईँ दोषी हो कि। यो महिलालाई, एउटा महिलालाई जुन हाम्रो समाजले संस्कारको भारी बोकाएको छ, एउटा घरको इज्जत, घरमा हुँदा बुवा र दाईको इज्जत, बिहे भएपछि चाहिँ श्रीमान ससुराको इज्जत होइन, जुन हामी एउटा डिफाइन्ड गरेर बसेका छौँ,
अलिकति छोराछोरी हुर्केपछि छोराछोरीको इज्जत,
छोराको इज्जत, छोराको, छोरीको त आउँदैन, छोराको होइन हो।
छोराको इज्जत।
यसरी जबसम्म हामीले बुझ्ने हाम्रो सङ्कीर्ण सोचले जब महिला, किन महिलालाई नै दायराभित्र राख्ने त, खै त हामीले पुरुषलाई त कुनै दायरामा राख्दैनौँ। कुनै आमाले यो भन्छ कि मेरो इज्जत छोरासँग जोडिएको छ या मेरो छोराले केही गर्यो भने त्यो दिन कहिले आउला त? म त भन्छु अबको आमाहरूले चाहिँ के सोच्नुपर्छ भने कतै मेरो छोराले कुनै अपराध गर्यो भने ओहो यसको आमाको संस्कार कस्तो रहेछ भन्ने कुरा सोच्ने दिन आयो नि त, होइन?
कम्तीमा परिवारले संस्कारसँग, आफ्नो संस्कारसँग जोडेर त्यही किसिमको शिक्षा दीक्षा दियो भने अलिकति रूपान्तरण चाहिँ हुन्छ।
हो, रूपान्तरण हुन्छ।
हुन्छ।
हामी कुनै गेस्ट आउनुभयो, 2 कप पानी ल्या भनेर हामी छोरालाई भन्दैनौँ कि, त्यो मैले अघि नै एउटै शब्द भने मेल सुप्रिमेसी के भन्छौँ त, भन्दै भन्दैनौँ। त्यही छोरी छ भने नानी पानी लिएर आइज भन्छौँ होइन। त्यो सबै इज्जत कसको नाममा हामीले ओढाएका छौँ त? इज्जतको खोल महिलालाई ओढाएका छौँ कि। र यो त सोचबाट हुने विषय हो, कुनै कानुनले या सामाजिक परिवर्तन कहिले पनि ड्रास्टिक हुँदैन भनेको ओभरनाइट।
16 वर्षको दिदी छ भने 5 वर्षको भाइ कहीँ बाहिर जाने साथी हुन्छ।
गार्ड, साथी नभनौँ गार्ड, गार्ड भएर पठाउँछौँ हामी होइन। त्यो केमा टिकेको छ त? मेल सुप्रिमेसीमा। ओहो केटा मान्छे पनि छ भन्ने खालको त्यो हाम्रो जुन सोचाइ छ त्यसले त्यो त सोचमै आउने चेन्ज हो, हामीले कुनै व्यवहारले या कानुनले चेन्ज गर्न सक्दैन त्यसलाई।
अब भावनाजी, यो हामीले यी कुराहरू गर्दै गर्दा बलात्कार, जुन बलात्कार पछाडिका कुराहरू छन्, अझ विकरालका कुराहरू छन्, अलिक कानुनी रूपमा म यहाँसँग केही समय प्रवेश गर्छु। जस्तो बलात्कार जीवनभरि लाग्ने कलङ्क होइन, यो महिला को शारीरिक स्वतन्त्रता भङ्ग हुनु हो, यसमा चरित्र र इज्जतको विषय जोड्नु अपराध हो भनेर चाहिँ अब हामीले बहस गर्ने या त्यो किसिमको जनचेतना बढाउने बेला चाहिँ भएन अब।
एकदमै भयो, किनकि त्यो एउटा यौनिकतामा मात्रै हाम्रो इज्जत बसेको छैन कि, एउटा घाउ हो भनेर बुझ्नुहोस् न। हो, विक्षिप्तता त्यसले ल्यायो महिलामा होइन, ल्याउँछ नै, र त्यसलाई समाजले अझै विक्षिप्त बनाइदिन्छ कि। ऊमाथि एक त पीडा छँदैछ बलात्कारको, त्यसमाथि त्यो समाजले दिने जुन घाउ हुन्छ त्यसले अझै उसलाई लाइफ टाइम नै त्यसबाट रिकभर नहुन सक्ने खालको उसलाई मेन्टल मानसिक यातना दिन्छ कि। त्यसले हामी नर्मल लिँदै जाउँ न, हामी कहीँ हिँड्दाखेरि चोटपटक लाग्छ, लड्छौँ भनेर जसरी हामी सोच्छौँ, त्यसरी एउटा घटना थियो घट्यो भनेर हामी जबसम्म त्यसलाई वकालत गर्दैनौँ यस्तो घटना पनि कम हुँदैनन्। र अहिले हामी के सोच्छौँ, कसैलाई मानव एउटा बोइज या मेल भनौँ कसैलाई मन पराउँछ भने उसले के धम्की दिन्छ थाहा छ कि केटी मान्छे होस् अलि होस गरेर बस्नु, त्यो भनेको के हो त, मैले तँलाई जे पनि गर्न सक्छु, किन धम्की होइन? त्यो हाम्रो समाजले निर्माण गरेर उसले त्यति आँट गरेको हो के बोल्ने होइन। त्यो नै हामीले त्यो अवस्था नै जुन आँट गर्ने उसको त्यो मेन्टालिटी कहाँबाट आयो त? उसको सोच, उसको फ्यामिली, उसको समाजले दिएको हो, उसको मेल सुप्रिमेसीले दिएको हो। त्यो नै हामी चिर्दै गयौँ भने तिमी पनि एउटा मान्छे हो, म पनि एउटा मान्छे हो भन्ने खालको अपराध के को लागि, किन तिमीले मलाई शिकारको रूपमा, तिमी चाहिँ सिकारीको रूपमा हिँड्ने भनेर जबसम्म हामी बहस पैरवी या वकालत गर्दैनौँ, जबसम्म हामी चेतना जगाउँदैनौँ, तबसम्म यो विषयहरू यसरी नै चलिरहन्छन्।
बलात्कारीलाई फाँसी दे भनेर आज सडकमा जसरी आन्दोलन हुने गर्छ या बेला बखत यस्ता घटनाहरू आउँदै गर्दा अभियन्ताहरू आउँछन्, अब यो फाँसी दे भन्ने कुरालाई त ठिक छ, कानुनको रूपमा माग्न पाइयो, यो एउटा भयो।
हजुर
अब समाजतर्फ औँला उठाएर बलात्कृतलाई उसको चरित्र पनि फिर्ता गरिदे भनेर भन्ने अवस्था चाहिँ अब बन्यो।
हजुर,
चरित्र फिर्ता दे, हामी
त्यो चरित्र चाहिँ कसरी फिर्ता हुन्छ होइन?
समाजसँग माग्नु पर्यो नि अब त।
हो, माग्नु पर्यो, तर फिर्ता हुनलाई चाहिँ फाँसी दिएर मात्रै कुनै पनि अपराधको समाधान हुँदैन। हेर्नुहोस्, त्यो एउटा अपराधी मारिने हो, त्यस्ता त धेरै अपराधी छन् नि, कतिवटालाई हामी फाँसी दिँदै जाने होइन? सबभन्दा पहिला चरित्र र यौनिकतामा जुन हाम्रो महिलाको यौनिकतामा जुन चरित्र लुकेको छ त्यो विषयलाई नै हामी यति धेरै सामाजिक रूपमा चाहिँ बहस गर्नुपर्ने छ कि त्यसले चाहिँ त्यो होइन, महिलाको चरित्र त्यसमा होइन, त्यो एउटा इन्सिडेन्ट हो। मैले अघि नै पनि भने, हामी नर्मल घाउ लागे जस्तो जसरी अब महिलालाई ट्रिट गर्न थाल्यो भने त ऊ आफै त्यस्तो चिजलाई नर्मल लिन थाल्छ र पुरुषले पनि एहे यो त कुनै ठुलो विषय नै रहन्छ भन्ने खालको उसको मानसिकतामा पनि आफै बिल्ड हुँदै जाने विषय हो कि
कसैले खुकुरी नै हानेर घाइते बनायो भने नि त्यो घाउमा बारम्बार गएर रेटेर कसैले चलाइ त रहँदैन नि, होइन? कसैले काट्यो, अपराधीले अपराधी भयो, उसलाई बिचरा भन्ने हो, त्यतिमै रह्यो।
बिल्कुलै रहँदैन। हजुर
तर यहाँ त जो बलात्कृत हुन्छन् उनी पटक पटक बलात्कार, उनी प्रहरी प्रशासनदेखि त्यो कानुन अदालतसम्म पुग्दासम्म पनि हरेक प्रश्नले उसलाई चाहिँ बलात्कार गरिरहन्छ।
हजुर, एकदमै हो। उसलाई त्यहाँ ऊ शारीरिक रूपमा बलात्कृत भयो भने जब त्यो ऊ अनुसन्धानको घेरामा आउँछ या उसले अनुसन्धानको रूपमा जब जाहेरी दिन्छ, त्यसपछि प्रहरी प्रशासनदेखि लिएर हरेक कदममा उसले त्यो बलात्कारको शिकार हुनुपर्छ कि मानसिक बलात्कार भनौँ न, हुन छैन छैन छैन, मानसिक बलात्कारको महिला शिकार हुँदै गएको छ कि त्यसलाई चाहिँ के रिकभर गर्न सक्ने?
त्यो फिजिकल्ली हुनुपर्छ भन्ने त छैन छैन।
त्यो त हाम्रो सोचले नै रिकभर गर्ने चिज हो। त्यो सिटामोल त होइन कि ज्वरो आएपछि हामीले खाएर सन्चो हुने विषय त होइन, होइन? त्यो त day by day, day by day हाम्रो स्कुलिङले चेन्ज गर्ने विषय हो।
जस्तो हामीले अलिक अगाडिसम्म भनौँ, नैतिक शिक्षा भन्ने विद्यालय स्तरदेखि पढाइ हुन्थ्यो, त्यसमा अलिकति आमा बुवालाई आफूभन्दा ठुलालाई कसरी मान्ने संस्कार संस्कृतिका कुराहरू हुन्थ्यो।
एकदमै
अब अहिले त नैतिक शिक्षा भन्ने विषय पनि छैन।
हजुर
यौन शिक्षाको पढाइ दिइन्छ, शारीरिक परिवर्तन मानसिक परिवर्तनका कुराहरू सिकाइन्छन्, तर त्यो अलिकति गलत प्रयोग भयो या गलत भयो भने त्यसका कानुनी कुराहरू के हुन्छन्, सामाजिक कुराहरू असर के हुन्छन् भन्ने कुरामा चाहिँ हाम्रा पढाइमा कहीँ कतै कमी कमजोरी रह्यो कि। त्यसैले अब विद्यालय स्तरबाटै नैतिक शिक्षा पनि जरुरी रह्यो भन्ने कुरा कतिको लाग्छ यहाँलाई? यो समाज रूपान्तरणमा एउटा माध्यम बन्न सक्छ यो विषय?
हो। समाज रूपान्तरको अनेक आयामहरू छन् होइन? त्यो घरबाट दिने संस्कारदेखि लिएर तपाईँले हामीले पाउने जुन फर्मल एजुकेसन छ त्यसमादेखि लिएर सेक्स एजुकेसन भयो होइन, र माथिल्लो तह तब्कासम्म जुन हामीले जुन क्याम्पिङहरू गर्छौँ, अनेक रोलहरू हुन्छन् र त्यसमा हरेक तत्त्वले चाहिँ आफ्नै रूपले काम गर्नुपर्ने हुन्छ होइन, अनि मात्र यो समस्या समाधान हुन्छ।
एकदमै।
जुन मोरल एजुकेसनको कुरा गर्नुभयो, नैतिक शिक्षाको कुरा गर्नुभयो, त्यो त एकदमै नितान्त चाहिने चिज हो। किन भन्नुहुन्छ भने तपाईँले कुनै कहीँ बाटो हिँड्दै हुनुहुन्छ, एकजना वृद्ध जाँदै हुनुहुन्छ, उहाँले बाटो क्रस गर्न सक्नु भएन, तपाईँले कसरी सिकाएर उहाँलाई बाटो क्रस गराउनुहुन्न नि त तपाईँले, त्यो त तपाईँको नैतिकताले मोरालिटीले दिएको विषय हो नि। तपाईँ ओहो एकछिन रुक्नुहोस् म आउँदैछु भनेर उहाँलाई हेल्प गर्नुहुन्छ, त्यो किसिमको मोरालिटी, ओहो महिला भनेको पनि हाम्रो लागि युजको एउटा युज एन्ड थ्रो या प्रयोगको वस्तु होइन, ऊ पनि हामी जस्तै मानव हो, उसले पनि हामी जस्तै स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ भन्ने जबसम्म हामीमा नैतिक चेतना आउँदैन तबसम्म यो विषय उठि नै रहन्छ र यो नैतिक शिक्षा चाहिँ एकदमै नितान्त आवश्यकता भइसक्यो अहिलेको समय हेर्ने हो भने।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि छौँ। विशेष गरी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै पटक भए, ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, महिलाहरूले भनेका केही मुद्दाहरू पुरा पनि भए।
हजुर
आज हेर्ने हो भने उच्च ओहदामा महिलाहरूको उपस्थिति त्यो तल स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म र केही हदसम्म त्यो देखिन्छ, त्यसका सकारात्मक पक्षहरू छन्। तर समाज रूपान्तरणको हिसाबले, सामाजिक मुद्दाको हिसाबले चाहिँ महिलाका समस्या करिब करिब जिउका तिउँ अवस्थामा छन्। त्यो चाहिँ परिवर्तन गर्न राजनीतिक मुद्दाहरूले चाहिँ समाजको मुद्दाहरूलाई चाहिँ परिवर्तन गर्न सकेनछ है। अब के यसको मतलब अर्को अभियान, अर्को आन्दोलनको आवश्यकता हो भन्ने कुरा यसले देखाएको हो?
अर्को आन्दोलनले हो केही जुन हाम्रो विगतमा जति पनि आन्दोलन भए त्यसमा महिलाका मुद्दा जोडिएका मात्रै हुन् होइन, महिलाकै मुद्दाका लागि भएका एकाध घटना होलान्, एकाध आन्दोलन होलान्, तर राजनीतिक परिवर्तनमै चाहिँ महिलालाई समावेश मात्रै गरिएको हो होइन, र आन्दोलनले नै अल्टिमेट समाधान दिन्छ भन्ने छैन होइन। हामीले चाहिँ जसरी तपाईँले अघि नै भन्नुभयो उच्च तहदेखि लिएर भनेको तल्लोदेखि माथिल्लो निकायसम्म जुन महिलाहरूको अहिले जुन रिप्रेजेन्टेसन छ, सहभागिता छ, त्यो दुई चार औँलामा गन्न सकिने महिलाले समग्र महिलाको कल्याण गर्न सक्दैन हेर्नुहोस् होइन।
सहभागिता।
अझै पनि हामीले हेर्नु भने डेटा हेर्नुहोस् होइन, हाम्रो जुन महिलाहरूको ग्राफ छ, आर्थिक इन्डिपेन्डेन्सी भनिन्छ त्यसलाई होइन, आत्मनिर्भर जुन आर्थिक रूपमा हुनुपर्ने त्यो छैन। त्यसले नै सबभन्दा पहिला त घरदेखि नै भायोलेन्स सुरु हुन्छ कि, किनकि महिलालाई जब ऊ इन्डिपेन्डेन्ट छैन अनि उसलाई के भनिन्छ भने उसँग उपाय यसले के गर्न सक्छ र योसँग अरू केही उपाय नै छैन होइन। आन्दोलनले नै मात्र यसको समाधान हुन सक्दैन। यसको लागि महिला शिक्षामा जोड दिनुपर्छ, महिला सशक्तिकरणमा जोड दिनुपर्छ र महिलालाई आत्मनिर्भर बनाउनेतर्फ सरोकारवाला निकाय लगायत हामी यो महिला अधिकार कर्मी भनौँ या अरू जोसुकै पनि महिलाका मुद्दा लिएर हामी बहस पैरवीमा छौँ, उहाँहरूले सोच्ने समय आएको छ। र यस समग्र महिला आफूले पनि म आत्मनिर्भर हुनुपर्छ, आजको समयमा कसैको कठपुतली भएर म हिँड्दिनँ भन्ने खालको जबसम्म चेतना आउँदैन आन्दोलनले नै मात्र यसको समाधान दिन सक्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तथा महिला अधिकार कर्मी भावना झा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।